नेपालमा भेटियो यस्तो अचम्मको बलि दिने गुफा।
हजुर, बलि नै दिने गरेको।
यो गुफामा बलि दिइन्छ भनेको सुन्दा तपाईलाई पत्यार नलाग्ला, तर के को लागि यो गुफामा बलि दिइन्छ त? अनि किन मान्छेहरू यस्तो गुफामा जानै छोडे त? आज हामी बुझ्ने कोसिस गर्नेछौँ।
अनि त्यो ढुङ्गाहरू बज्छ यहाँभित्र, उयो यो ढुङ्गा बज्थ्यो, यो भुइँचालोले अलि हल्लाएछ क्या, जाँतोको नक्सा ऊ त्यहाँनिर छ।
यो गुफाभित्र प्रवेश गर्नका लागि विभिन्न गोप्य स्थानहरू र खजानाहरू छन्। स्थानीयको सहयोग बिना यहाँभित्र पस्यो भने हराएर मान्छे गायब हुन सक्ने सम्भावना छ। कसरी यो गुफाभित्र यस्तो रहस्यमय स्थानहरू बन्न पुगे त? दर्शकवृन्दहरूलाई आज हामी यस्तो अचम्मको गुफासम्म लगेर जाँदैछौँ। भिडियो अत्यन्तै रोचक अनि रमाइलो पनि भएकोले गर्दा यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लौ है त साथीहरू, भोजपुर जिल्लाको डाँडा बोखिम गाउँमा लुकेरै रहेको ढुकुस्थान अर्थात् कैलाशेश्वर गुफासम्मको यात्रामा। अहिले हामी छौँ चित्रगुप्ता अर्थात् माने डाँडा गाउँमा। यो गाउँ भोजपुर नगरपालिकाको वडा नम्बर 10 र 1 को सिमाना पनि हो। कच्ची सडकले यी दुई वडाहरूलाई छुट्याएको छ। डाँडाको टुप्पोमा नै रहेको यो गाउँ निकै नै आकर्षक पनि छ। आज हामी यसै गाउँबाट हुकुस्थान गुफासम्मको यात्रामा जानेछौँ। चित्रगुप्तबाट केही तल झरिसकेपछि पुगिन्छ बामराङ गाउँ। यो गाउँ निकै नै सुन्दर पनि छ। बामराङ गाउँ भोजपुर नगरपालिकाको वडा नम्बर 1 को अस्थायी वडा कार्यालय भएको एक स्थान पनि हो भने यो सिङ्गो वडाभित्रकै सबैभन्दा धेरै बाक्लो घरहरू भएको बजार पनि हो। यस गाउँमा एकदमै सुन्दर हिमालयन रेन्चेन गुम्बा पनि बजारको पुछारतर्फ अवस्थित छ। अब भने हामी भामराङबाट ओह्रालै ओह्रालो यात्रा सुरु गर्यौँ। यो सडकको केही माथि रानी चिहान डाँडा भन्ने एक स्थान पनि छ। डाँडाको जुरोमा यो सुन्दर डाँडाबाट चारैतर्फका भूभागहरू आँखै अगाडि निहाल्न सकिन्छ। यही रानी चिहान डाँडाबाट तलतिर रानी जङ्गल पनि छ। अहिले हामी यही जङ्गलभित्रको बाटोमा हिँडिरहेका छौँ। टाढे गाउँलाई पार गर्दै केही तल यात्रा गरेपछि हामी पुग्छौँ डाँडा बोखिम गाउँ। विभिन्न समुदायको बसोबास रहेको यो गाउँ सुन्तलाको लागि पनि निकै नै प्रसिद्ध छ। यो गाउँको चारैतर्फ गाउँलेले सुन्तला खेती प्रशस्त नै गरेको देखिन्छ। यहाँको सुन्तला निकै नै मिठो पनि हुँदो रहेछ। हामी एकछिन सुन्तला खानातर्फ लाग्यौँ।
अनुमानित एक बोटमा कति जति कति केजी होला सर यहाँ त
यसमा त होला सर झन्डै यही बोटमा 600 केजी जति। यसमा चाहिँ 16-17 हजारसम्मको एउटा रुखबाट भयो।
एकै बोटबाट?
हजुर, आफ्नो देशमा पसिना बगाउनुहोस्, आफ्नो जग्गा जमिनमा हरेक खालको फलफुल लगाउनुहोस्।
सुन्तला चाखिसकेपछि हामी अब लाग्यौँ डाँडा बोखिमको छेउमा लुकेर रहेको हुकुस्थान अर्थात् कैलाशेश्वर गुफातर्फ। कतिपयले चाहिँ यो गुफालाई हुकुस्थान गुफा पनि भन्नुहुँदो रहेछ भने कतिपयले चाहिँ यसलाई कैलाशेश्वर गुफा पनि भन्नुहुँदो रहेछ। अब भने हामी हुकुस्थान गुफातर्फ अगाडि बढ्यौँ। स्थानीय गाउँलेहरूसहित हामी यो गुफातर्फ अगाडि बढ्यौँ।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ हामी यो भोजपुर नगरपालिका 1मा अवस्थित रहेको एउटा ढाड अर्थात् गुफा छ अरे त्यो चाहिँ। तर अब हामीलाई त्यहाँसम्म पुग्न कति लाग्ला सर?
सर हामी अब पुग्यौँ यहीँ अगाडि।
अनुमानित कति समय लाग्ला हामीलाई त्यहाँसम्म पुग्न?
अब यो हामी गुफा त पुग्यो सर, यही अगाडिको यही ठाउँ हामीले गरिसकेका छौँ हामीले।
हजुर। र साथीभाइहरू, यहाँ चाहिँ अहिले यस्तो रहेछ, यो चाहिँ पर्यटकीय सम्भावना बोकेको ठाउँ भएकोले गर्दाखेरि हामी अवलोकन गर्न जाँदैछौँ। धेरै भोजपुरीहरूलाई जानकारी पनि नहुन सक्छ कि यस्तो ठाउँमा पनि गुफा छ है भनेर। ल सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी यो गुफाभित्र प्रवेश गर्दैछौँ।
होइन उँधो बर्मुवा गयो खोलाए।
यहाँ जाने एउटा बाटो रहेछ, यताबाट हामी सट्ट छिर्छौँ हामी। त्यस पछाडि अब यो गुफाको अवलोकन गर्छौँ त साथीहरू। एकदम गुफा चाहिँ डेन्जरै छ अरे सुनेको छ हामीले होइन। कस्तो छ अब हामी निहाल्दै अगाडि बढ्दैछौँ। ल सर चाहिँ अब छिर्नु भयो भित्र। आम्मामा कहाँ लाग्नु सर?
योहरू नि राखौँ है।
ल साथीभाइहरू, अब चाहिँ हामी यो गुफाभित्र अर्को यो ठाउँ रहेछ फेरि, त्यहाँबाट म लड्दैछु है।
हजुर, यो चाहिँ एकदम अब हाम्रो सर छिर्दै छिर्दै हुनुहुन्छ है गुफाभित्र।
म हाम्रो सर म छिरेँ सर ल
एकदम यो चाहिँ धेरै।
अनि यस्तो एडभेन्चरको लागि तपाईँहरू पनि छिर्नुहोस् है यहाँ।
हजुर, हामी पनि अब होइन, अब तपाईँहरू पनि यसको चाहिँ भिजिट गर्नु आउनु होला।
आम्मामा हजुर ल हाम्रो सर चाहिँ उहाँ छिर्नु थालिसक्नुभयो।
यहाँ फेरि भन्छ है तपाईँले
यहाँभित्र यस्तो खालको रहेछ है साथीहरू। उहाँ हाम्रो सर चाहिँ यताबाट छिर्दै हुनुहुन्छ अहिले।
हजुर, म पनि यताबाट आउँदैछु।
हजुर साथीभाइहरू, हाम्रो यहाँ जनप्रतिनिधिज्यूले चाहिँ तल गएर आउँदै हुनुहुन्छ है। त्यो बाटोमा यस्तो साँगुरो बाटो हिँड्दै हुनुहुन्छ। अब उहाँ चाहिँ भित्रभित्र छिरेर पर पुगिसक्नु भएको छ।
ओइ तिमीहरू लड्छौ है
लु बिस्तारै आउनुहोस् है तपाईँहरू।
हुन्छ सर, एकछिन पर्नुहोस् है सर। साथीभाइहरू, अहिले चाहिँ हामी यहाँभित्र छिर्दैछौँ। अब लुगा चाहिँ अब यस्तो यो जुन ओढारभित्र छिर्दाखेरि सकेसम्म चाहिँ फेरेर आउनु भने चाहिँ राम्रो चाहिँ हुने हो होइन।
यत्तिकै है।
त्यही पनि ठिकै छ। अब यसरी हामी छिर्दैछौँ। यता हाम्रो टिकाराम सर मेरो पछाडि आउँदै हुनुहुन्छ। हामी यहाँभित्र यो गुफा चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई देखाउने कोसिस गरिरहेको छौँ है।
मनोहर चाहिँ
यस्तो रहेछ है गुफा चाहिँ, भित्रभित्र छिर्नुपर्ने रहेछ, एकदम डेन्जर रहेछ है।
यसलाई व्यवस्थापन गर्नुपर्ने छ कि अलिकति अप्ठ्यारो छ यो हिँड्नलाई चाहिँ।
हजुर,
सधैँ हिँड्ने मान्छेलाई चाहिँ खासै त्यस्तो हुँदैन।
यो लाइट चाहिँ तपाईँलाई दिनुपर्छ।
हस् हस् हस्, दिनुहोस् त, मलाई दिनुहोस् त यता।
पुरै चाहिँ भित्र कहाँ हो कहाँ।
यहाँ
तपाईँहरू एडभेन्चर फिल गर्न चाहनुहुन्छ भने चाहिँ यसरी हाम्रो गुफाभित्र आउनु होला।
चाहिँ एउटा गुफा छ, मोटो मान्छे अब छिर्नु सक्दैन।
हाम्रो टिकाराम सरलाई अब हामी एकछिनमा खिच्छौँ माथि गएर। यस्तो साथीहरू सरी चलाउँछौँ एकचोटि।
एकदमै गाह्रो गाह्रो फिल भइसक्यो तपाईँलाई।
गाह्रो हुँदैन, गाह्रो त छैन, मेन चाहिँ झोलाले गर्दा
बिस्तारै बिस्तारै बिस्तारै। यसलाई व्यवस्थापन गर्नै पर्छ क्या, यो अलिकति पहिलाकै उ छ कि
गाह्रो रहेछ साथीहरू, एकदम जोगेर हिँड्नुपर्ने अवस्था रहेछ। हिँडिरहेको छौँ यहाँभित्र। ल हाम्रो टिकाराम सर पनि दर्शकले देखाउनलाई आउँदै हुनुहुन्छ है।
म आउँदैछु यताबाट।
खोइ सर तपाईँलाई लाइटले अप्ठ्यारो बनायो होला। ल सर आउँदै हुनुहुन्छ है। यस्तो अवस्थामा
अलिअलि स्ट्रगल गर्नुपर्छ यतिको त होइन।
तपाईँहरू एडभेन्चर फिल गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यसरी आउनुपर्ने देखियो। त्यसले छिर्दै हुनुहुन्छ।
यहाँ चाहिँ डेन्जर छ क्या हजुर कमल?
राम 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 राम। आहा, उहाँको छिराएको स्टाइल हेर्नु त ल, कस्तो छ साथी यहाँ त। उहाँ त कहाँ पुगिसक्नु भयो त। कमल सर अल्झिनुहुन्छ है।
हजुर हजुर, हस् हस् हस्,
उहाँको हात छिरिसक्यो। आमामामा सर यो
एकछिन पर्खिनुहोस् है, एकछिन ल।
हजुर बाटो चाहिँ यस्तो गरेर बिस्तारो छिर्नुपर्ने हो। मेन चाहिँ यो झोलाले पो अल्झाउँदैछ।
हजुर हजुर, तपाईँलाई बिस्तारै बिस्तारै नआत्तिकन नआत्तिकन स्लो मोसनमा।
यसो यसो
लाइफमा फर्स्ट टाइम होला सरको पनि होइन?
हुन्छ, यसो गुफा धेरै छिरिसक्यो।
हो।
योभन्दा अस्ति तपाईँको साँगुरो गुफा छिराएको, यो त धेरै ठुलो रहेछ। जसकीमा छापामार शैलीमा छिरिँदैछ भित्रभित्रै। मेरो पछाडि हाम्रो टिकाराम सर पनि आउँदै हुनुहुन्छ। हाम्रो टिकाराम सर आउँदै हुनुहुन्छ है। उहाँ चाहिँ
हजुर, म यहाँ अवलोकन गर्दै गर्दै हामी यो गुफाको चाहिँ एकदम आउँदैछौँ।
हजुर हजुर
हामी यो चाहिँ तत्कालै यसलाई केही सहज बनाउनेछौँ।
अल्झिनुहुन्छ सर। हजुर, तर त्यो यतिको भयो भने त मजा पनि आयो नि त सर होइन?
अब यो
हजुर
हजुर एकदम
किनभने जस्तो यतिको पनि अब गुफामा छिरेपछि त सबै खुल्लै खुल्ला भयो भने त फेरि मजा पनि आउँदैन।
हजुर हजुर हजुर
हजुर।
ल यस्तो साथीहरू तपाईँहरू पनि आइदिनु होला। एकदम सम्भावना बोकेको एउटा पर्यटकीय स्थलको रूपमा उहाँहरूले यसलाई डेभलप गर्ने सोच बनाइरहनु भएको रहेछ।
हजुर। अब यसलाई चाहिँ हामी यो तत्कालै नगरपालिकाको हाम्रो मेयर कैलाश कुमार आले मर्ज्यूले हालिदिनु भएको छ बजेट 4 लाख रुपियाँ। उहाँको चेम्बरमा गएर ल मेयर साहबज्यू अब यति चाहिँ गर्नुपर्छ तपाईँले भनेर मैले प्रस्ताव राख्दाखेरि उहाँले पनि सरस स्वीकारेर ल व्यवस्थापन गर्नुपर्छ भने ठिकै छ नि त भनेर उहाँले बजेट 4 लाख रुपियाँ हालिदिनु भएको छ। र त्यो बजेटले अब हामी तत्कालै हामी लाइट पनि यसलाई यो गुफाको लागि चाहिँ सेन्सरवाला लाइट लगाउने भन्ने हाम्रो प्लानिङ भइरहेछ र यसलाई पनि अलिकति सहज रूपमा हिँड्ने वातावरण चाहिँ हामी सिर्जना गर्नेछौँ भन्ने छ हाम्रो।
हाम्रो सबैजना आउँदै हुन्छ गुफाबाट। आम्मामामामा छापामार शैलीमा आउँदै हुन्छ उहाँहरू। साथीहरू ल हेर्नु साथीहरू, यस्तो तरिकाले आउँदै हुनुहुन्छ हाम्रो वडा सदस्यज्यू पनि। उहाँ चाहिँ हाम्रो यहाँ वडा नम्बर 1 जनप्रतिनिधि हुनुहुन्छ। आम्मामामा हेट ए अल्दिन्छ अल्दिन्छ, बिस्तारै आउनुहोस् है।
आउँछ नि।
हाम्रो टिकाराम सर पनि आउँदै हुनुहुन्छ पुरै। ल छापामार शैलीमा आउँदै हुनुहुन्छ उहाँ पनि। आम्मामा ए लड्नुहुन्छ लड्नुहुन्छ बिस्तारै।
लड्दिनँ सर म।
ल टिकाराम सरहरूले यहाँभन्दा माथिल्लो अर्को गुफा छ, झन् ठुलो छ, झन् ठुलो छ अरे।
धेरै धेरै डेन्जर छ माथिल्लो झन् झन् धेरै ठुलो त्यो त।
हामी त्यहाँसम्म जान्छौँ अनि के छ त त्यसको वस्तुस्थिति अवलोकन गर्छौँ।
त्यसमा तपाईँको घुम्ने भने 1 घन्टा लाग्छ।
हो सर,
हजुर, त्यति भित्र छ।
एउटा चाहिँ घुमियो होइन सर, एउटा घुमियो।
हजुर, एउटा चाहिँ घुम्यो। अब यहीँबाट यो पनि अझै हामी यहाँ भित्रभित्रै आएको भए नि यो भित्रभित्रै आउँथ्यो।
ए हो सर, त्यस आउने ठाउँ चाहिँ रहेछ होइन।
हजुर छ, तर कता कता घुम्दै होइन।
हजुर, यो त पुरै कालो
समात्ता तल छ, तल छ।
यहाँ स्टेप छ नि, यहाँ हेर्नु, यहाँ त भरे जत्रो स्टेप छ कि।
मान्छेले बनाएको रहेछ
ए होइन, यति बने यस्तै, यो त जानै सकिन्छ नि।
हो। ए
यतापट्टि जाने पहिले,
अँ यता त्यतापट्टि सकिँदैन, त्यतापट्टि नजाउँ।
कमल सर ऊ जाँदै हुनुहुन्छ अझै भित्र सुरुङ मार्ग त कति हो कति।
यहाँ त कति हो कति
ल अब यहाँबाट हामीलाई अनुमान कति समय लाग्छ सर?
यहाँबाट छिर्ने भने त निकै लामो दूरी छ,
हजुर ल साथीहरू यस्तो छ है, हाम्रो सर उहाँ तल आउँदै हुनुहुन्छ। ए लड्नुहुन्छ लड्नुहुन्छ है।
यो त चेप छ सर।
हाम्रो कमल सर माथि माथि पुगिसक्नु भएको छ।
खतरा छ नि।
यो चाहिँ फेरि अर्कोपट्टिको गुफाबाट उहाँ झर्दै हुनुहुन्छ।
हजुर, यो चाहिँ माथि उता पल्लो छेउमा निस्किन्छ, यसको माथि निस्किने पनि छ कि।
हजुर हजुर, सम्भावना छ होइन?
सम्भावना एकदम छ, तर अब यो त अस्ति
खतरा छ नि यहाँबाट त, ऊ पर त्यो बाँसघाट छेउमा निस्किन्छ तल्लोबाट।
यताबाट साथीहरू अस्ति छिरेर गएर कता कता पुग्नु भएको नि उहाँहरू त।
ए हजुर, ल हाम्रो टिकाराम सर फेरि लाग्दै हुनुहुन्छ माथि। कमल सर त ऊ कहाँ हो कहाँ ढुवाङबाट आउँदै हुनुहुन्छ हेर्नु त। आमामामा,
दामी छ नि यहाँ त। अब पछि यसलाई ट्याकमेक व्यवस्था गर्नुपर्छ, यसलाई राम्रो छ।
यहाँ त कत्रो ठुलो ढुवाङ रहेछ सर है।
यो पछि फ्युचरको लागि पर्यटक स्थल बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यो गुफाबाट उहाँ हेर्नु नै यस्तो भयानक तरिकाले छिर्दै आउँदै हुनुहुन्छ कि।
यो चाहिँ अलिकति हजुर
आमामामा, साथीहरू हेर्नु त ल, यस्तो ठाउँ रहेछ हाम्रो भोजपुर नगरपालिकाभित्र। टिकाराम सर अझै ऊ माथि लाग्दै हुनुहुन्छ।
अब आउने
र टिकाराम सर माथि पुग्नुभयो। अब साथीहरू कमल सर चाहिँ ऊ तलबाट आउँदै हुनुहुन्छ। कमल सर तपाईँलाई कस्तो महसुस भइरहेछ नि अहिले?
एकदम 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 गुड फिल भइरहेछ। तर यो यसलाई चाहिँ पछि पछि हिँड्ने त अब ताकेता बनाएर यसलाई सिमेन्टेड गरेर अलिक मसिनो बालबच्चा पनि र अरू ठुलै मान्छे पनि हिँड्ने सहज होस् भनेर यो चाहिँ अहिले हामीले निर्माण गरिसकेको छैनौँ।
हजुर हजुर, रेलिङ बनाउने सोच गर्दै हुनुहुन्छ?
हजुर हजुर, त्यो भयो भने पछि जस्तोसुकै व्यक्तिहरूलाई पनि हिँड्नलाई सहज होस् अनि यहाँको सम्पूर्ण भित्रको दृश्यहरू अवलोकन गर्न सकोस् र आत्मसन्तुष्ट पनि हुन्छ होइन, घुम्दाखेरि फिल हुन्छ होइन, छुट्टै फिल पनि हुन्छ जस्तो लाग्छ।
ए हजुर, हो हजुर,
धेरै राम्रो ठाउँ छ, आउनुहोस् तपाईँहरू पनि।
हो जो सम्भावना बोकेको ठाउँ रहेछ होइन।
एकदम एकदम
साथीभाइ यस्तो छ है चेपभित्र हामी चाहिँ यसरी निस्किँदैछौँ। आमामामा, यति भयानक ठाउँ रहेछ कि यस्तो ठाउँ छ भनेर त धेरैलाई थाहै पनि छैन होला।
त्यो
एकदम तपाईँको जोगेर हामी हिँडिरहेको छौँ।
केही मात्र पछाडि गर्नु फेर्नु मिल्छ अरे। कति कति वर्ष?
बल्ल जिते जस्तो भयो नि त। ल सर ल आउनुहोस् ल, पुरै तपाईँको बमकर जस्तै रहेछ नि यो त।
पुरै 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 यहाँ त डेन्जर वार चल्दा पनि सेभ हुने ठाउँ छ।
हजुर हजुर, ल अब चाहिँ जितेको महसुस भयो नि सर।
एकदम एकदम एकदम।
ल साथीहरू तपाईँहरू पनि यस ठाउँसम्म आइदिनु होला। भर्खर भर्खर अब यो तपाईँको निर्माणाधीन क्रममा छ, तर छिटै नै यो निर्माण सम्पन्न भएपछि अझ राम्रो हुने सम्भावना छ।
ए त्यसो गर्नु टिकाराम दाइलाई पछि गइदिन्छु भन न।
तपाईँहरू पनि आइदिनु होला। तपाईँहरूलाई यही भन्न चाहन्छु र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। के जानकारी
ढुकुस्थान चाहिँ यहाँ पूजा ढुकुस्थान पूजा गरेको हुनाले यो ढुकुस्थान भनेर चाहिँ त्यसरी जानकार गराएको हाम्रो बाजेहरूले भनौँ न, हाम्रो बाजेहरूले शुद्ध गरेको रहेछ।
के
पूजा गर्दा यसो कुखुरा सुखुरा काट्ने यसो त्यसो गर्थ्यो अरे।
जस्तो तपाईँहरूले चाहिँ बलि दिनुहुन्थ्यो
हजुर, बलि नै दिने गरेको, बलि नै दिने गरेको, कुखुराहरू काट्ने गरेको थियो।
त्यो साँच्चीकै छ
होइन, त्यो ढुङ्गाहरू बज्छ यहाँभित्र। उयो यो ढुङ्गा बज्थ्यो, यो भुइँचालोले अलि हल्लाएछ क्या, अस्ति अलि मजाले बजेन हामी पस्दा। जाँतोको नक्सा ऊ त्यहाँनिर छ, त्यो बाहिरै छ।
ए त्यहाँभित्रै छ, बाहिरबाट बजायो भने बज्छ।
होइन, बजाउने होइन, जाँतो जस्तै यसो चमेरोले जाँतोको आकार ऊ त्यहाँनिर छ। यो ढुङ्गाहरू बज्थ्यो, तर यो चाहिँ अलिक थिचिदिएर, होइन अलिक थिचिदिएर होला।
जस त्यो मान्छेले बनाएको त होइन, प्राकृतिक रूपमै बनेको।
हजुर, पहिला पहिला हामी बचपनमा यहाँदेखि पसेर भित्रबाट ऊ निक्लिन्थ्यौँ, त्यहाँदेखि यता पनि निक्लिन्छ। यो थुप्रो छ दुलो, यो
अहिले पनि सकिन्छ त्यहाँभित्र छिर्नु?
सकिन्छ, सानो सानोहरू त छिर्छ। ऊ यो बाँसघारीतिर पनि जान्छ।
भोजपुर नगरपालिका वडा नम्बर 1 डाँडा बोखिममा रहेको यो गुफा निकै नै अद्भुत र आकर्षक पनि रहेछ। यहाँभित्र अझ धेरै पनि रोचक आकृतिहरू छन् भन्ने हामीले सुन्यौँ। यद्यपि यहाँभित्र जानको लागि समय निकै नै कम भएकोले गर्दा हामी भने हुकुस्थान गुफाको केही भाग मात्र अवलोकन गरेर फर्क्यौँ। पुनः कुनै दिन यस स्थानको कुनै भागहरू निहाल्ने बाचासहित हामी यस गुफाबाट बिदा माग्दै पुनः कुना कन्दरामा रहेको अर्को नयाँ स्थानतर्फ अगाडि बढ्यौँ।